निर्माणको अन्तिम चरणमा पुगेको ग्वार्को फ्लाइओभर भत्काउन थालिएपछि फेरि चर्चामा आएको छ। निर्माणको 82% काम सम्पन्न भइसकेको अवस्थामा सातो बाटोतर्फको सिमेन्टको पर्खाल लगाएर माटो भर्ने क्रममा पर्खाल चर्किएको थियो। अनुगमनका क्रममा फ्लाइओभर निर्माणको जिम्मा पाएको आशिष समानान्तर जेभीले गुणस्तरहीन काम गरेको पाइएको थियो। तर अहिले निर्माण कार्य अघि बढिसकेको निर्माण कम्पनीका इन्जिनियर कृष्णगोपाल श्रेष्ठले जानकारी दिएका छन्। भत्काइएको संरचना पुनर्निर्माणको काम सुरु भइसकेको छ। अब थप भएको म्यादमै काम सकिन्छ, उनले भनेका छन्। फ्लाइओभरको काम सक्नुपर्ने अन्तिम मिति गएको पुस 8 गते थियो, तर निर्माण कम्पनीले समयमै काम नसकेपछि म्याद थप हुँदै आएको छ। सडक विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका अनुसार निर्धारित समयमा निर्माण सम्पन्न नगरेपछि निर्माण कम्पनीले कारबाही स्वरूप कुल बजेटको 0.05% हर्जाना तिरिरहेको छ। यस्तै बजेट थप नगरी सुरुमा भएको सम्झौता बमोजिम नै भत्काइएको संरचना निर्माण कम्पनीले नै पुनर्निर्माण गरिरहेको केन्द्रका निर्देशक दीप बराही बताउँछन्। कम्पनीले लापरवाही गरेको भन्न मिल्दैन, काम गर्दा गर्दै सुधार्नुपर्ने ठाउँ देखिएकाले सो कार्य गर्न भनिएको हो। म्याद सकिएको दिनदेखि कुल बजेटको 0.05%का दरले हर्जाना तिर्दै कम्पनीले काम गरिरहेको छ, उनले बाह्रखरीसित भनेका छन्। समयमै फ्लाइओभर नबन्दा ग्वार्को, कोटेश्वर, जडीबुटी, सातोबाटो क्षेत्रमा अत्याधिक सवारी जाम हुने गरेको छ। भत्काइएको संरचनाबारे सडक विभागका पूर्व महानिर्देशक अर्जुन जङ थापा नेपाली व्यवसायी तथा इन्जिनियरले पहिलो पटक यस्तो संरचना बनाइरहेकाले समस्या देखिएको बताउँछन्। नेपालमा पहिलो प्रयोग भएकाले इन्जिनियर र निर्माण कम्पनीले गल्तीबाट सिक्दै काम गरिरहेको उनको भनाइ छ। ग्वार्कोमा कंक्रिटको एउटा प्यानलका जोइन्ट ग्याप बढेको बाहेक अन्य कुनै समस्या नभएको थापाको भनाइ छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
नियत खराब भएको भए एउटा प्यानलको जोइन्ट ग्याप बढेको कसले देख्छ र भनेर त्यसै छोड्न पनि त सक्थे। जतिपटक काम दोहोर्यायो त्यो सबै खर्च व्यवसायीले आफ्नो घर घरानाबाट बेहोर्ने हो। कसले जानी जानी नोक्सानी गर्न खोज्छ र, थापाले अगाडि लेखेका छन्।